नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरू रिसाउनु भएको होला, किनकि मैले हिजो क्लास लिएको थिएन। अब के गर्ने, मलाई पनि रिस आएको थियो हिजो, किनकि तपाईहरूलाई मैले पर्सि भनेको थियो कि कमेन्ट गर्नुहोला अथवा मेसेज गर्नुहोला कि के कहिलेदेखि अब लाइभ सुरु गर्ने भनेर। थोरैजनाको आएको थियो। मैले सोचेँ यार म यति नम्बर सोचेको थियो, एकदम थोरै आएको छ, एकदम रिस उठ्यो मलाई। होइन, यो कारण छैन, बेग्लै कारणले हिजो मैले क्लास लिन सकेन। ल, आज लिएर आएको छु म के डाइसको चौथो भाग छ, यो चौथो पार्ट छ, जसमा हामीहरूले यसभन्दा पछाडिको तिनवटा क्लासमा, दुईवटा क्लासमा त हामीले क्लोज डाइस डिस्कस गरेको छौँ, अनि जस्ट यसभन्दा पहिलोको तेस्रो डाइसको तेस्रो भागमा ओपन डाइसको एकदम बेसिक रुल र बेसिक प्याटर्नको क्वेसन्सहरू गरेका थियौँ, ठिक छ। आज के गर्नेवाला छ, आज डाइसको चौथो भागमा ओपन डाइसकै ब्रेन टिजिङ टाइपको, इङ्ग्लिस आउँदैन के गर्ने अब, ब्रेन टिजिङ टाइपको क्वेसन्सहरू जसमा तपाईँहरूलाई थाहा लाग्दैन यो क्लोकवाइज यसरी भइरहेको छ, यसमा हेर्दै छैन मलाई, हो त्यस्तै खालको आज क्वेसन्सहरू हामीहरूले गर्नेवाला छौँ, ठिक छ। त्यसको लागि तपाईँहरू आजको क्लास नि एकदम धैर्यता र एकदम यदि तपाईँले धैर्यता राख्नुभयो नि धेरै मजा आउनेवाला छ, ठिक छ नि आजको क्लासमा, ठिक छ, ओके। त्यसको लागि यो मजाले बुझ्नको लागि मात्र तपाईँले दुईवटा कुरा आउनु पर्यो के एउटा त विपरीत निकाल्न, जुन कि म पछिल्लो क्लासमा बताइ नै सकेको छु, अलिकति एकपटक रिभाइज गराइदिइरहेको छु। अनि एउटा अरू कुरा के चाहियो त मुभमेन्ट अफ फेस, फेसहरूको मुभमेन्ट कसरी हुन्छ यो मात्र बताएर, अनि एउटा यो चित्रमा मात्र मुभमेन्ट आयो मात्र भयो, ठिक छ नि। अब बाँकी कम्प्लेक्स चित्रलाई जस्तो कसरी बनाउनु छ त्यो पनि सिकाएर एकदम मजाको हिसाबले मजाको कन्सेप्टले बुझाउनेवाला छु। तपाईँहरू अन्त्यसम्म एकदम धैर्यताको साथमा एकदम एनर्जेटिक भएर हेर्नुहोस्, ठिक छ। ल, सबभन्दा पहिला विपरीत मैले के सिकाएको थियो हिजो, सबभन्दा पहिला अलिकति फेसको नाम दिइहालौँ, 1 2 3 4 अनि यो 5, यो फेसको नाम राखिदिएँ मैले 6, ठिक छ। ल, विपरीत निकाल्नको लागि एक दुईवटा कुरा कि फेसले आफ्नो विपरीत फेससँग के सेयर गर्दैन त कुना सेयर गर्दैन, कर्नर मतलब कुना सेयर गर्दैन, यो सेयर गर्दैन, एज पनि सेयर गर्दैन, एज यो कुना, जसरी यो म यो एकको लागि कुरा गरिरहेको छु, एकको लागि म कुरा गरिरहेको छु भने यो भयो कुना, यो भयो कुना, अनि यो जुन छ नि लाइन बिचको, यसलाई के भन्छ हामीले एज भन्छ, ठिक छ। ओके मास्टर, ल भने विपरीत फेससँग न कुना सेयर गर्छ न एज सेयर गर्छ, ओके ओके। ल त यो दुईटा कुरा तपाईहरूले ध्यान गर्नु होला कि न एज सेयर गर्छ न कुना सेयर गर्छ, ठिक छ, ओके। भने यसको विपरीत निकाल्न अब पहिला दुई, किनकि यो बी दुई एकदम सेन्टरमा छ, यहाँबाट सुरु गरौँ। दुईको 6 पनि हुँदैन, किन? किनकि यससँग के छ यसको त एज सेयर भइरहेको छ, एज। दुईको 5 पनि विपरीतमा हुँदैन, किन? किनकि यससँग पनि यसले के गरिरहेको छ त एज सेयर गरिरहेको छ। दुईको विपरीत 1 पनि हुँदैन, किन? कि यससँग पनि एज सेयर गरिरहेको छ। दुईको विपरीत 3 पनि हुँदैन, किन? किनकि यसले यससँग पनि एज सेयर गरिरहेको छ। मतलब यी चारवटा केटी छ, पाँचवटा केटी मध्ये त चारवटा केटी यससँग विवाह गर्न चाहिरहेको छैन भने बच्यो के अब 4, भने यसले 4सँग नै विवाह गर्छ, ओके ओके। मतलब यस चारको दुईको विपरीत के भइहाल्छ, 4 भइहाल्छ, ओके। अब एकको कुरा गरौँ, 1 6सँग कुना सेयर गरिरहेको छ भने 6 यसको विपरीत हुँदैन। 1 5सँग कुना सेयर गरिरहेको छ भने 1को विपरीत 5 पनि हुँदैन। 1को विपरीत 2 पनि हुँदैन, किनकि 2सँग एज सेयर भइरहेको छ। बच्यो के? बच्यो के त 3 बच्यो भने 1को विपरीत के भयो ल 3। अब दुईजना मात्र बचेको छ समाजमा, दुईजना बाँचेको छ, एउटा केटा एउटा केटी, भने यिनीहरूले नै आफू आपसमा विवाह गर्ने, मतलब 5को विपरीत के भइहाल्छ, 6 भइहाल्छ। 1को भइहाल्यो 3, 2को भइहाल्यो 4 अनि 5को भइहाल्यो 6। यी आपसमा के छ, विपरीत हो, ठिक छ। अब यसलाई हेर्नुहोस्, अलिकति एउटा अरू कुरा जोडिदिएँ मैले कि कर्नर सेयर गर्दैन, एज सेयर गर्दैन, एक बक्स टाढा पनि हुन्छ, ठिक छ नि, एक बक्स टाढा पनि हुन्छ, ठिक छ। जसरी ABCDEF, ठिक छ। ल अब हेर्नुहोस्, ए को त बी हुँदैन, ए को के भइहाल्छ, सी भइहाल्छ, ओके। अब डी को हेर्नुहोस्, डी को ई त हुँदैन न सी हुन्छ, यहाँ आइहाल्छ, एफ भइहाल्छ, ओके। अब बच्यो के, समाजमा दुईजना बच्यो, एउटा बी र एउटा ई, भने बी को विपरीत के भइहाल्छ, ई। ए को सी भयो, डी को ई भयो, अब बी र ई बच्यो भने आपसमा यिनीहरू विपरीत भयो, ठिक छ। ए को के भयो त ए को सी भयो, डी को के भयो त? डी को एफ भयो। बाँचेको छ बी, यहाँ बाँचेको छ ई। त यिनीहरू आपसमा विपरीत भयो। आयो विपरीतको, यहीँ दुईजना मात्र आउनु पर्यो तपाईँले, बाँकी खेल्नु कसरी छ क्वेसन्सहरूसँग म बताउनेवाला छु, चिन्ता नगर्नु, ठिक छ। भाइ यसभन्दा जुन छ नि क्लोज डाइसको दोस्रो पार्ट हेर्नु भएको थियो, कसरी खेल्न सिकायो त्यसरी खेल्नु छ हामीलाई, ठिक। अब मुभमेन्ट सिकाउँ, एउटा मात्र सिकाउँछु, ठिक छ नि। 1 2 3 4 5 एन्ड 6। अब यसमा तपाईँहरू ध्यान दिनुहोस् त, मुभमेन्ट अफ फेस मतलब बुझ्नुहुन्छ, यो एउटा फेस छ, जसरी यो फेस छ, यो सबै के हो? यो सबै फेस हो, ठिक छ नि। यो एउटा फेस, दुईटा फेस, 3 4 5 6वटा फेस छ, ठिक छ। यसको मुभमेन्ट मतलब हिटडुल कहाँबाट कहाँ जान्छ, ठिक छ नि। ल त अब एउटा कुरा यहीँ मात्र तपाईँले ध्यान दिनुपर्नेछ, यो जुन 5 छ यो यसरी तलमाथि मुभ गर्न सक्छ, ठिक छ नि, यसरी यो मुभ गर्न सक्छ। ओके, जसरी यो भयो, यो यहाँबाट हामीले मुभ गराएर यहाँ पनि राख्न सक्छौँ, ठिक छ नि, आफ्नो सहुलियतको लागि, आफ्नो सजिलोपनको लागि, ठिक छ नि। 5लाई मुभ गराएर हामीले यहाँ पनि ल्याउन सक्छौँ। ओके, 5लाई मुभ गराएर हामीले यहाँ तलसम्म पनि ल्याउन सक्छौँ, मतलब कि यो तलमाथि के गर्छ, यसले हामीले आफ्नो सहुलियतको हिसाबले मुभ गराउन सक्छौँ। ओके, त्यस्तै यो 6लाई पनि हामीले मुभ गराउन सक्छौँ, 6लाई यहाँ मुभ गराएर लग्न सक्छौँ, 6लाई यहाँ मुभ गराएर लग्न सक्छौँ, 6लाई यहाँ मुभ गराएर लग्न सक्छौँ। आफ्नो आवश्यकता अनुसार त्यति बेला हामीले कहाँ मुभ गराएर जुन छ नि ओरिएन्टेसन मिलाउनु छ, त्यो हिसाबले हामीले मुभमेन्ट गराउँछौँ, ठिक छ। एउटा यो पनि भयो 6। ओके, अब यो 1 जुन छ नि यसलाई पनि हामीले मुभ गराउन सक्छौँ, ठिक छ। त यसरी यसरी होइन, यसलाई यहाँ ल्याउने, हामीहरूले यसलाई कहाँ ल्याउने, 4को तलमा ल्याउने, ठिक छ नि। यो जुन छ नि यो र 4सँग यहाँ जसरी यसको आवश्यकता छ हामीले तल भने यसलाई तल ल्याउन सक्छौँ, ठिक छ नि। यहाँ हामीले 1लाई ल्याउन सक्छौँ, अथवा हामीलाई आवश्यकता छ यो 4लाई यहाँ लाउने, त हामीले यो 4लाई पनि यहाँ लाउन सक्छौँ, ठिक छ नि। मतलब यसमा यो पनि मुभ, 1 पनि मुभ गर्न सक्छ र 4 पनि मुभ गर्न सक्छ, तर 2 र 3 मुभ गर्न सक्दैन, किनकि यिनीहरू दुईजनाको बिचमा छ। तिनलाई हेर्नुहोस् त, 4 र 2को बिचमा छ, यो मुभ गर्न सक्दैन। 2लाई हेर्नुहोस् त, 5 र 6को बिचमा छ अथवा 1 र 3को बिचमा छ, त यो मुभ गर्न सक्दैन। त्यसमा 2 र 3 मुभ गर्न सक्दैन, मात्र 1 4 5 6 यी चारजना मुभ गर्न सक्छ। यदि तपाईँले फिल भयो भने यसलाई तपाईँ गर्नुहोस् त 1 2 3 4 5, होइन अलिकति बेग्लै दिएँ म तपाईँहरूलाई, A B C D E F, यसलाई गर्नुहोस् त कुन कुन मुभ गर्न सक्छ, गर्नुहोस् त कतिको तपाईँले बुझ्ने, एकपटक सोच्नुहोस् यसमा सोच्नुभयो। यहाँ ध्यान दिनुहोस्, ईलाई मुभ गराएर यहाँ ल्याउन सक्छौँ, ईलाई मुभ गराएर यहाँ ल्याउन सक्छौँ, ईलाई मुभ गराएर यहाँ पनि ल्याउन सक्छौँ हामीले आफ्नो आवश्यकता अनुसार कि त्यो क्वेसनमा हामीले कहाँ लग्नु बढी, मतलब आवश्यकता कहाँ छ, ठिक छ। एफलाई पनि यहाँ मुभ गराएर ल्याउन सक्छौँ, एफलाई यहाँ पनि मुभ गराएर ल्याउन सक्छौँ, एफलाई यहाँ पनि मुभ गराउन सक्छौँ हामीहरूले, ठिक छ। ओके, त यहाँ ई मुभ गर्न सक्छ, एफ पनि मुभ गर्न सक्छ। ओके, अब एलाई मुभ गराएर हामीले तल ल्याउन सक्छौँ, डीको आवश्यकता छ हामीलाई कि तल ल्याउनु छ भने तल ल्याउन सक्छौँ भने ए पनि मुभ गर्न सक्छ। अथवा हामीलाई आवश्यकता छ कि डीलाई मुभ गराएर माथि ल्याउनु छ मलाई, त डीलाई पनि हामीले मुभ गराएर माथि ल्याउन सक्छौँ, किनकि हेर्नुहोस् जब बन्द गर्दाखेरि नि यो एकसँग जोडिन्छ, यसरी आएर एकअर्कासँग जोडिन्छ के। ल भने यो कुरा तपाईँहरू बुझ्नुभयो भने भइहाल्नुहोस् तयार। यति मात्र जनाएर तपाईँहरूलाई अब म क्वेसन्सहरूमा लगिरहेको छु भने भइहाल्नुहोस् एकदम तयार, किन हुनवाला छ हामी र क्वेसन बिच दोहोरो वार। ल यो आइसक्यो अप्सन डी। ल दुईवटा प्रश्न तपाईँहरूको समक्ष आइसकेको छ। यदि तपाईँ कतै पहिला पढ्नु भएको छ भने त्यो हिसाबले गरिहाल्नुहोस्, नत्र म गराउन गइरहेको छु। सबभन्दा पहिला के गर्नुपर्ने हो, अपोजिट मतलब विपरीत निकाल्नुपर्ने। त यसको त यो हुन्छ, यो दुवै त हुँदैन किन यससँग कुना भइरहेको छ, यससँग सेयर भइरहेको छ, यसको त यो आयो, ठिक छ। ओके मास्टर, गोलोको ब्ल्याक सर्कलको ब्ल्याक ट्रायङ्गल, ओके। त्यसपछि यसको त यहाँ भइहाल्छ, ब्ल्याक स्क्वायरको ब्ल्याक पेन्टागन मतलब ब्ल्याक वर्गको ब्ल्याक के छ पञ्चभुज, ठिक छ नि। कालो वर्गको के छ त कालो के कालो पञ्चभुज, के कालो पञ्चभुज, कालो पञ्चभुज। ओके, बच्यो के त बच्यो मास्टर भी बच्यो र यस बच्यो, त भी को के भइहाल्छ यस भइहाल्छ अपोजिटमा। अपोजिट निकालिदियो। अब हामीहरूले चेक गरौँ, ठिक छ, ठिक छ, ठिक छ। के हामीले पहिला अपोजिटबाट गरौँ। त्रिभुज पेन्टागन छ यहाँ, यो पनि अपोजिट छैन, यहाँ यो पनि अपोजिट छैन, कुनै पनि अपोजिटबाट अप्सन्सहरू क्यान्सल भइरहेको छैन। जबकि पछाडिको क्लासमा के थियो, अपोजिटबाटै हाम्रो एन्सर आइसकिरहेको थियो कि तिनवटा अपोजिट अपोजिट राखिदिएको छ भने क्यान्सल क्यान्सल क्यान्सल। यसपालि त्यस्तो कुनै छैन। मतलब यसपालि के चेक गर्नुपर्ने छ, ओरिएन्टेसन। के the master तपाईँले अहिले भन्नुभयो ओरिएन्टेसन, ओरिएन्टेसन। त यसको लागि दुईवटा कुरा तपाईँहरूलाई पहिला त यो कुरा आउँछ नि कि जसरी यो 12 3 6 9 यो क्लक छ भने यसरी आयो भने त क्लकवाइज, 12 3 6 9 यसरी आयो भने एन्टी क्लकवाइज, यो त आउँछ। मास्टर तपाईँले सुरुकै दिनदेखि सिकाउनु भएको छ, एकदम याद छ, ओके, धेरै राम्रो छ। मतलब यसरी घडीको सुईको दिशा, यो यसको घडीको सुईको विपरीत दिशा, ओके, यो त आउँछ क्लकवाइज र एन्टी क्लकवाइज। अब एउटा अरू कुरा तपाईँ ध्यान दिनुहोला, हामीहरू यस्तो यल सेप के छ, यल सेपमा नै के गर्छौँ, ओरिएन्टेसन देख्छौँ, क्लकवाइज र एन्टी क्लकवाइज। यसरी होइन कि तिनवटा ब्लक यसरी छ, यसमा हेरिरहेको छौँ यहाँ क्लकवाइज कसरी थाहा हुन्छ यसमा क्लकवाइज, ठिक छ नि। हो, जहिले पनि यल सेप, चाहे वो यस्तो होस् चाहे त्यो यसरी होस्, यो पनि यस्तो छ एल सेप, यसलाई उल्टाइदिनुहोस् न, यसलाई उल्टाइदिनुहोस् न, यसलाई उल्टाइदिनुहोस् न, यो पनि त एल सेप नै हो, एल सेप नै हो। यो पनि हेर्नुहोस् त उल्टो, यसलाई उल्टो बनाइदिएको छु, यसको पनि उल्टाइदिनुहोस् न, यो पनि एलै सेप हो। ल हेर्नुहोस् त एल सेप हो, राइट हो। यस्तैमा हामीले क्लकवाइज र एन्टी क्लकवाइज, जसरी यसमा हेर्नुहोस् त यो हुन भयो यसको के एन्टी क्लकवाइज, किनकि हेर्नुहोस् त यसरी गइरहेको छ, जब घडी कसरी आउँछ यसरी, त यो त भयो एन्टी क्लकवाइज, ठिक। जसरी यसमा गर्नु छ यसरी ल्याइदिएँ मैले, त्यसपालि क्लकवाइज छ कि एन्टी क्लकवाइज, त मास्टर यसरी घडी आउँछ 12 1 2 3, त क्लकवाइज गइरहेको छ। यसमा हेर्नुहोस्, यसमा जसरी म यसरी गरिदियो, ठिक छ, यो क्लकवाइज छ कि एन्टी क्लकवाइज, क्लकवाइज छ कि एन्टी क्लकवाइज, यो क्लकवाइज छ। हेर्नुहोस् त यसरी आएर जसरी यो यसरी गर, यो आएर यसरी घुमिरहेको छ यसरी, त यो के भयो क्लकवाइज भयो। जसरी यसलाई गरिदियो मैले, यो क्लकवाइज छ कि एन्टी क्लकवाइज होइन, यो एन्टी क्लकवाइज छ, किनकि हेर्नुहोस् त यसरी जान्छ नि घडीकोमा कसरी जान्छ 12 1 2 यसरी, तर यो त यहाँ गइरहेको छ, यसरी घुमिरहेको छ भने यो के छ एन्टी क्लकवाइज। I hope कि तपाईँले ओरिएन्टेसन बुझ्नु भएको होला। अब हामीले के गर्छौँ, भौकालमा जाउँछौँ मास्टर, भौकाल। ल भने भौकालमा जाउनलाई गर्नुहोस् त के छ, यो त्रिभुज अनि यो छ पञ्चभुज र यो छ यस, त्रिभुज पञ्चभुज र यस। अब हेर्नुहोस् त्रिभुज र पञ्चभुज र यस, त्रिभुज पञ्चभुज यस कसरी छ यसमा त मास्टर यो त एन्टी क्लकवाइज छ। कसरी एन्टी क्लकवाइज छ, 12 1 2 12 11 यसरी आइरहेको छ, मतलब कि एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज छ। कहाँबाट सुरु गरेको छ हामीले, त्रिभुजबाट, त्रिभुजबाट आएर यो हेर्नुहोस् त एन्टी क्लकवाइज यो पनि छ, एन्टी क्लकवाइज गइरहेको छ। यो त पहिलो अवस्था त हाम्रो सही आयो, दोस्रो, तेस्रो एन्ड चौथो। ओके, दोस्रोमा के छ, ब्ल्याक सर्कल ब्ल्याक स्क्वायर, मतलब कि के छ यसलाई वृत्त भन्छ, कालो वृत्त र कालो वर्ग, ठिक छ, कालो वृत्त कालो वर्ग, अनि साथमा के छ यस। अब यसको वरिपरि यस छ छैन, त हामीले के गर्छौँ, अहिले तपाईँले सिकाउनु भयो मास्टर कि हामीले के गर्न सक्छौँ, मुभ गराउन सक्छौँ यसलाई, ठिक छ नि। त कालो वृत्त चाहियो, त्यसपछि यो के नाम छ, कालो वर्ग छ, त्यसपछि यस चाहियो, त यसलाई उठाएर यहाँ लगिदिउँ हामीहरूले, लगिदिउँ यसरी यहाँ लगिदिएको छु यस, ठिक छ नि। अब हेर्नुहोस् त कालो के छ, कालो सर्कल कालो स्क्वायर अनि यो यस कसरी गएको छ त एन्टी क्लकवाइज गएको छ। अब हेर्नुहोस् त कालो सर्कलबाट सुरु गरेको छ, हो मास्टर, कहाँ गएको छौ त वर्गमा, वर्गपछि यसमा। हेर्नुहोस् त के छ एन्टी क्लकवाइज, हेर्नुहोस् त उल्टोमा गइरहेको छ, घडी यसरी आउँछ, यो यसरी गइरहेको छ एन्टी क्लकवाइज, यो छ पनि anti clockwise, anti clockwise, anti clockwise, same same, अनि यो पनि सही छ, ओरिएन्टेसन मिल्यो। क्वेसन नम्बर 3 के छ, अब हेर्नुहोस् यहाँबाट हामीहरूले के अप्सन्स क्यान्सल गर्न सक्छ, यो क्यान्सल गर्नु भयो हाम्रो, 2 छ 3 छ, जबकि हाम्रो 1 पनि सही छ, यसमा 1 छैन, क्यान्सल। ओके, के 3लाई गर्नुहोस् त हामीहरूले, 3 के चाहियो, सर्कल स्क्वायर र भी, सर्कल स्क्वायर र भी। अब हेर्नुहोस् त सर्कलबाट हामीले सर्कलबाट स्क्वायर र बाट भी जाँदाखेरि कसरी आइरहेको छ, क्लकवाइज, 12 1 2 3, यो क्लकवाइज आइरहेको छ।
त के हामीले त्यस्तै गर्न सक्छौँ? यहाँबाट सर्कल पछि वर्ग पछि यो आयो, क्लकवाइज आइरहेको छ। हेर्नुहोस् न, 12 1 2 3 यसरी गइरहेको छ, यो क्लकवाइज गइरहेको छ हाम्रो 12 1 2 3, यो पनि क्लकवाइज छ, त्यो पनि क्लकवाइज नै छ, 3 पनि सही छ। हेर्नुहोस् त, यसमा 3 छैन अप्सन, यो पनि क्यान्सल, यसमा 1 2 3 पनि छ। अब अल पनि अप्सन छ कि चारवटा अवस्था सही छ भने चौथोलाई पनि चेक गर्नुपर्छ। के छ? सर्कल अनि यो यहाँ छ, दुवैजनाको कतै पनि मतलब मेलमिलाप छ छैन भने यसलाई अलिकति तल ल्याइदिइरहेको छु र हामीहरूको सहुलियतको लागि तल ल्याइदिएँ, मैले तल ल्याइदिएँ, ठिक छ, तल ल्याइदिएँ। अब चाहिँ भीलाई पनि तल ल्याइदिनुहोस्। कसरी लगाउँ यसलाई? ओके, यहाँबाट सुरु गरौँ सर्कलबाट, हरेक पटक सर्कललाई प्रणाम गरिरहेको छु, यसलाई लगाउँ। सर्कलबाट पञ्चभुज, पञ्चभुज भएर भीसम्म, सर्कलबाट पञ्चभुज, पञ्चभुजबाट भी, भीलाई यहाँ ल्याइदिनुहोस्, यहाँ भीलाई सर्कल ल्याइदिनुहोस्, ठिक छ। त हेर्नुहोस् त, यो गइरहेको छ एन्टी क्लकवाइज। जब क्लकवाइज कसरी हुन्छ? 12 1 2 3, तर यो भइरहेको छ यसरी एन्टी क्लकवाइज, यो पनि गइरहेको छ एन्टी क्लकवाइज। मास्टर हाम्रो ओरिएन्टेसन यो पनि म्याच भयो, मतलब चौथो पनि सही छ, मतलब 1 2 3 4 सबै सही छ भने हाम्रो डी सही एन्सर रहेको छ। आशा गर्दछु तपाईँहरूलाई फिल भएको होला भने यसलाई एकपटक प्रयास गर्नुहोस्। क्वेसन यो छ फिगर एक्स, यो छ चारवटा अप्सन्स। अब तपाईँहरू यो यसमा यो इजी छ, उसभन्दा इजी छ, गर्नुहोस् त, गर्नुभयो? ल हेरौँ के गर्छु छ हामीलाई। सबभन्दा पहिला अपोजिट निस्काइदेऊ न। यो व्हाइटको मतलब खाली छ नि बक्स, खाली बक्स हो, खाली यो भयो, यसको त यो भइहाल्यो, राइट। बाँच्यो कि यो बिचको र यो बिचको, यो एकअर्काको अपोजिट भइसक्यो। यसलाई लेखिहालौँ, ठिक छ, यसलाई लेखिहालौँ। के छ, एकैछिन मेटेर लेख्दाखेरि अलिकति हामीलाई झ्याउ लाग्दैन। ओके, ल के छ, खालीको खाली, त्यसपछि छ यो सेडेडको सेडेडको सेडेड, सेडेडको सेडेड। अब बाँच्यो के, खालीको सेडेड छ, खालीको के छ, सेडेड छ, राइट। ओके, एकदम राइट छ, राइट। ओके, अब हामीलाई के चेक गर्नुपर्ने छ, अप्सन्सहरूलाई चेक गर्नुपर्ने छ। ल अब हेर्नुहोस् त, के यो हुन सक्छ, दुईवटा ब्ल्याक एउटा व्हाइट। अब हेर्नुहोस् त, यसलाई यहाँ ल्याइदिउँ मैले, यसलाई उठाएर यहाँ ल्याइदिएँ एकछिनको लागि, ठिक छ। अब हेर्नुहोस् त के छ, black black white, black black white अथवा व्हाइट ब्ल्याक ब्ल्याक गरिदेऊ, जे पनि हाम्रो इच्छा। White black black, white black black कसरी आइरहेको छ, क्लकवाइज। व्हाइट ब्ल्याक ब्ल्याक यो कसरी आइरहेको छ, क्लकवाइज। त यो सही हुन सक्छ। अब तपाईँ भन्नुहुन्छ मास्टर ब्ल्याकको ब्ल्याक अपोजिटमा छ भने यो ब्ल्याकको ब्ल्याक अपोजिटमा छ भने यो क्यान्सल छैन। होइन अङ्कल, यहाँ 1 2 3 जना छ। त तपाईँ यति बेला नि पहिला हेर्नुपर्छ कि कुन मतलब अपोजिटमा छ, त्यसभन्दा पहिला हामीले हेर्नुपर्छ कि त्यो ओरिएन्टेसनमा पनि त्यस्तो छ। यसलाई लग्यो भने दुईजना छिमेकी पनि त भइयो नि, त छिमेकी त हुन सक्छ। यसलाई त्यहाँ लग्यो भने दुईजना सेडेडवाला छिमेकी हुन सक्दैन, एकदम हुन सकिरहेको छ भने अप्सन ए त हाम्रो ठिक छ। र हेर्नुहोस् चारवटा एबिसिडीवाला छ, त यस्तै तिनवटा क्यान्सल हुनेवाला छ। म पहिला नै भनिदियो किनकि एकवटा सही मिल्यो भने यो तिनवटा क्यान्सल हुन्छ। तैपनि हेरौँ, अब हेर्नुहोस्, अब तिनजना छ, तिनजना सेडेड छ, यसपालि यो ससुरा क्यान्सल भइहाल्छ। किन? किनकि तिनजनामा दुईजना एकअर्काको के हो, विपरीतमा हो। त कुनै दुईजना त एकअर्काको विपरीतमा होला। तैपनि अब हेर्नुहोस्, यसलाई त मैले यहाँ लगिदिएँ, यसलाई मैले यहाँ लगिदिएँ, त सिधामा कसरी चेक गर्नुहुन्छ तपाईँ, सिधामा कसरी चेक गर्नुहुन्छ ओरिएन्टेसन? त अप्सन डी त क्यान्सल भयो। ओके, अब हेर्नुहोस् यो ए बी एन्ड यो, ए बी एन्ड यो। ओके, यसलाई मैले यहाँ लग्यो, एकदम लग्यो। त ब्ल्याक ब्ल्याक व्हाइट, ब्ल्याक एकैछिन, ब्ल्याक ब्ल्याक व्हाइट भने ब्ल्याक ब्ल्याक व्हाइट। एकछिन यसमा अरूको कुनै छ कि छ? हे यो त अवस्थावाला दिएको छ, यो त अवस्थावाला दिएको छ। भइसक्यो हाम्रो अप्सन्स, ठिक छ। यहाँ छ यो चारवटा अप्सन अवस्था दिएको छ भने black black white, black black white, यो छ एन्टी क्लकवाइज, यो पनि भयो एन्टी क्लकवाइज, यो पनि सही छ। पहिलो र दोस्रो सही भेट्यो, पहिलो र दोस्रो सेट सही भेट्यो। यसमा पहिलो छैन, यो अप्सन बीलाई क्यान्सल गरिदेऊ। यसमा दोस्रो छैन, यो अप्सन सीलाई पनि क्यान्सल गरिदेऊ। यसमा पनि दोस्रो छैन, अप्सन डीलाई पनि क्यान्सल गरिदेऊ। अप्सन ए यस्तै सही एन्सर आइसकेको छ, तर हेरौँ यो तेस्रो अवस्था हाम्रो सही छ कि छैन। White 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 अनि सेडेड, ठिक छ। व्हाइट व्हाइट हाम्रो सेडेड कसरी आइरहेको छ? क्लकवाइज। यसमा हेर्नुहोस् त, व्हाइट व्हाइट सेडेड, यो पनि आयो हाम्रो clockwise, clockwise and clockwise भने हाम्रो तेस्रो पनि सही छ भने first second third, first second third सही छ। चौथो त हामीले क्यान्सल पहिला नै गरिदिएको थियो, किन? किनकि दुईजना एक अर्काको विपरीत छ, एक दुई तिनजना दिइदिएको छ, त कुनै दुईजना त एकअर्काको विपरीत होला। अप्सन डी क्यान्सल। अथवा तपाईँले ओरिएन्टेसन चेक गर्नु छ भने यो तिनजनाले एक ठाउँमा लग्नु, यहाँ लग्यो, यसलाई यहाँ लग्यो, त सिधामा कसरी ओरिएन्टेसन चेक गर्नुहुन्छ? अप्सन डी क्यान्सल, मतलब अप्सन यो चौथो अवस्था गलत छ भने फर्स्ट दोस्रो तेस्रो यहाँ हाम्रो सही एन्सर। यहाँ एउटा पुरा ब्ल्याक डट दिएको छ। ल यो आइसक्यो दुईवटा प्रश्न, तपाईँहरू रोकेर प्रयास गर्नुहोस्, त्यसलाई गर्नुभयो रोकेर। ल यहाँ पहिला हामीले के गर्नुपर्ने छ? विपरीत निस्काउनु पर्ने छ। त यसको विपरीत त यो आइसक्यो, एकदम आइसक्यो। अब यसको विपरीत को आउँछ? त यसको विपरीत यो ब्ल्याक सर्कल आउँछ एउटा बक्स छोडेर। अब यसको विपरीत के आउँछ? यो आइहाल्छ एउटा बक्स छोडेर। अब यसलाई पनि लेखिहालौँ हामीहरूले, के छ? हाफ सेडेड, यसको के छ? हाफ सेडेड नै छ। अपोजिटमा के छ? हाफ सेडेड नै छ। ओके, त्यसपछि के छ हामीहरू? यो खाली बक्सको के छ? खाली बक्सको के छ? यो ब्ल्याक सर्कल छ। त्यसपछि के छ? यो खाली बक्सको के छ? खाली बक्स नै छ, खालीको खाली नै छ, खाली खाली। ओके ओके, अब हामीहरूले ओरिएन्टेसन चेक गर्न तयार भइहाल्नुहोस्। ओरिएन्टेसन चेक गर्नु छ हामीले, ओरिएन्टेसन, ठिक छ। ओरिएन्टेसन चेक गरौँ हामीहरू। के दिएको छ ओरिएन्टेसनमा? एउटा छ यहाँ ब्ल्याक सर्कल, त्यसपछि छ हाफ सेडेड, त्यसपछि व्हाइट, ठिक छ। तब यो ब्ल्याक सर्कललाई त हामीले कतै लग्न सक्दैनौँ, तर यसलाई हामीले तल अथवा उसलाई हामीले तल ल्याउन सक्छौँ, ठिक छ। ल भने कसलाई यतापट्टि चाहियो नि, ब्ल्याक सर्कलको यतापट्टि, भने यसलाई ल्याइदियो। अब यो हामीले यहाँ ल्याइदियो भने अब हेर्नुहोस्, यो ब्ल्याक सर्कल यहाँ छ, त्यसपछि यसलाई बन्द गर्नुहोस् त, यसलाई बन्द गर्नुहोस् त। त्यसलाई बन्द गर्दा कसरी बन्छ? बन्द गर्दा कसरी बन्छ? यसरी आयो। अनि यो हेर्नुहोस् त, यो ब्ल्याक सर्कलको ब्ल्याक सर्कल, अनि त्यसलाई तल ल्याएर बन्द गर्दाखेरि यो यसरी बन्द गर्दाखेरि यो यसरी छ, राइट? यो यसरी दिएको छ, राइट? अनि बन्द गर्नुहुन्छ भने एकैछिन, ल भने यो हाफ सेडेड हुन्छ, यो हाफ यसरी सेट गरिएको छ, अलिक ठुलो बनाइदेऊ, अलिकति तपाईँहरूलाई भिजिबल हुन्छ यो, ठिक छ, अलिकति नाइस। यो ब्ल्याकको ब्ल्याक। अब यसलाई जब हामीले यसरी बन्द गरिदिन्छौँ त यो वाला भाग सेड हुन्छ, राइट? के यस्तो छ हाम्रो? होइन, यो यसरी सेड भइसकेको छ। कसरी सेड भइसकेको छ? कसरी सेड भइसकेको छ? कसरी सेड भइसकेको छ? यो केही यसरी सेड भएको छ। कहाँ छ? यसरी सेड भएको छ, जबकि सेड यसरी हुनुपर्ने थियो, ब्ल्याक डट। अनि यो गलत छ, यो सही छ भने यो यस्तो छ भने option A cancel. Option B हाम्रो यससँग म्याच भयो। हेर्नुहोस् त, ब्ल्याक सर्कल भयो, यस जस्ताको त्यस्तै यो बी त हाम्रो सही आयो। सीमा हेर्नुहोस्, सीमा गलत छ। अब हेर्नुहोस्, अब यो माथि गइसकेको छ, यो माथि गइसकेको छ, त्यसलाई अलिकति माथि लगाउँ, ठिक छ, यो माथि गयो, ठिक छ, ओके। भने यसलाई तल आउँदाखेरि यो यसरी हुन्छ नि, तर यो हेर्नुहोस् त, यो वाला यसरी हुन्छ, राइट? यो यसरी हुन्छ, त यो पुरै माथि गइसकेको छ। हेर्नुहोस् त, एउटा यो कुरा पनि हेरिहाल्नुहोस्, हाम्रो ब्ल्याक सर्कलको हेर्नुहोस् त यहाँ छ, यस्तो यस्तो सेडेड भएको छ, छैन। यहाँ हेर्नुहोस्, यस्तो सेडेड भएको छ भने हाम्रो अप्सन सी पनि क्यान्सल छ। अप्सन डी किन क्यान्सल छ? किनकि यो दुवै आपसमा विपरीत छ भने यो क्यान्सल, ठिक छ, ओके। भने हाम्रो यो अब यसलाई तल ल्याइदिन्छ भने यो त सिधा भइहाल्छ नि, ओरिएन्टेसन कसरी मिलाउने भने पहिला नै हामीले हेर्न सकिरहेको छौँ कि आपसमा विपरीत छ भने यो क्यान्सल, भने हाम्रो बी नै सही एन्सर छ। अब यसलाई गर्नुहोस् तपाईँहरू, तलवालाको तपाईँहरू गर्नुहोस् त मेरो प्रिय जनताहरू, ठिक छ, यसलाई गर्नुहोस् त। गर्नुभयो। सबभन्दा पहिला यो प्लसको के भइहाल्छ, एक बक्स छोडेर यो खाली बक्स भइहाल्छ। यो ब्ल्याक सर्कलको एक बक्स छोडेर यो के भइहाल्छ, क्रस भइहाल्छ। बच्यो के, यो दुईजना त यो यसको अपोजिटमा भइहाल्छ। ओके ओके, अब खाली बक्सको के छ, यो सर्कल खाली बक्सको के भयो? गोलो सर्कल, ठिक छ। अब यो प्लसको खाली बक्स के छ? प्लसको खाली बक्स, ठिक छ। प्लसको खाली बक्स विपरीतमा आइसक्यो। अब बिलायक डटको क्रस, यो बिलायक सर्कल छ, बिलायक सर्कलको के भइसक्यो त? क्रस भइसक्यो, क्रस, ठिक छ। ल यो आइसक्यो हाम्रो विपरीतहरू। अब हामीले के चेक गर्छौँ त मास्टर? हामीहरूले चेक गर्छौँ के अब हेर्नुहोस्, पहिला त विपरीतबाट कोही छ, कोही विपरीतवाला कोही छ? प्लसको यसमा अलिकति मलाई विपरीत फेरियो के प्लस के छ? ब्ल्याक डट र क्रस एकअर्काको विपरीतमा छ भने छिमेकी हुन सक्दैन, तर पनि हामीले हेरिहाल्छौँ। हेर्नुहोस्, डाइरेक्टै म भनिरहेको छु कि यो एकअर्काको विपरीत हो भने क्यान्सल भइहाल्छ। यति बेला हामीले ओरिएन्टेसन चेक गर्नुपर्ने छैन, किनकि न दुईवटा ब्ल्याक डट छ न दुईवटा क्रस छ, त हामीले यस्तै डिले क्यान्सल गर्न सक्छौँ। तैपनि चेक गरेर हेराइदिइरहेको छु। के चाहियो हामीलाई? प्लस क्रस ब्ल्याक डट। अब हेर्नुहोस्, प्लस कहाँ छ? प्लस यहाँ छ, क्रस यहाँबाट हामीले यहाँ ल्याइदियो, यसलाई यहाँबाट यहाँ ल्याइदियो भने तिनी एउटै लाइनमा आयो नि, भने कसरी ओरिएन्टेसन चेक गर्नुहुन्छ त? अप्सन डी त पहिला नै क्यान्सल छ। अप्सन अब अरू कुनै त चेक के अपोजिटमा छैन नि, छैन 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 छैन। अब चेक गरौँ हामीहरूले, ठिक छ। अब तपाईँले भन्नुहुन्छ प्लसको के छ, यो प्लसको के छ? व्हाइट छ, सर्कलको पनि व्हाइट छ, त यो सी मलाई क्यान्सल जस्तो लागिरहेको छ, तैपनि हामीले ओरिएन्टेसन एकपटक चेक गर्छौँ, किनकि दुईवटाकै के छ अपोजिटमा व्हाइट, या त यसको अपोजिट हुन्छ यो अथवा यसको अपोजिट हुन्छ, तैपनि एकपल्ट चेक गरिहाल्छु, किनकि दुईवटा व्हाइट बक्स दिएको छ, त्यसलाई चेक गरिरहेको छ हामीले। प्लस सर्कल, अब प्लस यहाँ छ, सर्कललाई यहाँ ल्याइदियो भने सिधा सिधा आइरहेको छ यसको। अब यहाँ के छ? ब्ल्याक डट, म यसलाई यहाँ ल्याइदिएँ, ठिक छ, यहाँ गोलो ल्याइदिएँ, ठिक छ नि। अब हेर्नुहोस्, यसरीमा हाम्रो आइरहेको छ प्लस सर्कल, यसपछि यहाँ केही छ? व्हाइट, खाली बक्स छ? छैन, यो त क्यान्सल भयो, ठिक छ। अब अप्सन सीलाई हेरौँ, अप्सन सीलाई हेरौँ, अप्सन बीलाई हेरौँ। ब्ल्याक सर्कल चाहियो, दुईवटा व्हाइट चाहियो। अब हेर्नुहोस्, यो व्हाइटलाई यहाँ लगाएँ मैले, दुईवटा व्हाइट बक्स मतलब कि खाली बक्स र एउटा सर्कल कसरी आइरहेको छ? क्लकवाइज आइरहेको छ, दुईवटा खाली बक्स र एउटा black dot, black circle clockwise छ, क्लकवाइज छ। अप्सन बी सही एन्सर आयो। तैपनि एलाई चेक गरौँ हामीले, के चाहियो? सर्कल छ जुन कि रङ्गिएको छैन, दुईवटा व्हाइट, ओके ओके। अब यसलाई यहाँ ल्याइदियो, यो त माथि व्हाइट छ, दुईवटा व्हाइट, यसलाई तल ल्याइदियो, कसरी यो त सिधा भइसक्यो भने। ल अलिकति फोन आउनु कारणले क्यामेरा बन्द भइसकेको थियो। ल हामीले अब अप्सन एलाई चेक गर्नुपर्ने छ नि। एउटा गोलो सेतो रङ छ, सेतो रङको के छ? वृत्त छ, सर्कल छ, दुईवटा व्हाइट छ बक्स, दुईवटा व्हाइट बक्स दिएको छ। अब हेर्नुहोस्, एउटा व्हाइट बक्स अथवा खाली बक्स भनिदियो, खाली बक्स र खाली बक्स, अनि यसलाई यहाँ ल्याइदियो भने एउटा लाइनमा भइसक्यो, यल सेपमा छैन, कसरी ओरिएन्टेसन चेक गर्ने? अप्सन ए पनि क्यान्सल भयो भने हाम्रो सही एन्सर के आएको छ? बी, क्लकवाइज क्लकवाइज। स्क्रिनसट गरिहाल्नुहोस् भने अल यो आइसक्यो। केही तपाईँहरूको समक्ष प्रश्न, तपाईँहरू एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्। यसलाई छोडिदिनु होला, किनकि यो अलिकति अर्को टाइपको छ, यसलाई अर्को तरिकाले म सिकाउनेवाला छु। गर्नुभयो, यसको एक बक्स छोडेर यहाँ आइसक्यो, यसको अपोजिट यो वाला आइहाल्छ। गोलोको अपोजिट के आइसक्यो त? आयत आइसक्यो, आयत आइसक्यो, यो आयतवाला आइसक्यो। अब यसको अपोजिट के आइसक्यो? यो खाली बक्स आइसक्यो, खालीको खाली नै छ, खाली बक्सको खाली बक्स नै छ। त्यसपछि के छ? क्रसको खाली बक्स नै छ, क्रसको पनि के छ? खाली बक्स नै रहेको छ। अपोजिट त हामीले निस्काइदियो, एकदम निस्काइदियो। अब हेरौँ त के अपोजिटबाट हाम्रो निस्किरहेको छ? क्रसको खाली छ, क्रसको पनि खाली छ। अब हेर्नुहोस्, हामीले बी क्यान्सल गर्न सक्छौँ, किनकि दुईवटा खालीको एउटा, हेर्नुहोस् त दुई के छ, एकछिन एकछिन, क्रस खाली खाली, एकछिन हेर्नुपर्ने छ, एक एकलाई ओरिएन्टेसनबाट चेक गरौँ, किनकि अलिकति कन्फ्युजन हुनु टाइपको त छैन डी, किनकि गोलोको के छ? आयतवाला छ, त अप्सन डी त क्यान्सल गर्न नै सक्छौँ हामीले पक्का, किनकि एउटा मात्र गोलो छ र एउटा मात्र के छ? आयत भने हामीले क्यान्सल त गर्न सक्छौँ। दुईवटा भएको भए हामीले ओरिएन्टेसन चेक गर्छौँ, अरू कुनै त भइरहेको छैन। एकपटक चेक गरौँ सबैले। एलाई हेरौँ के छ? एउटा गोलो छ जो कि रङ्गिएको छैन, एउटा गोलो छ, दुईटा खाली बक्स चाहियो। त गोलो यो खाली बक्सलाई यहाँ सर्काइदिनु, यहाँ ल्याइदियो खाली बक्सलाई, भने यो के भइरहेको छ त क्लकवाइज आइरहेको छ, क्लकवाइज गइरहेको छ, सर्कलबाट क्लकवाइज गइरहेको छ, एकदम क्लकवाइज आइरहेको छ, 12 1 2 3 यसरी आउँछ क्लकवाइज, क्लकवाइज, त्यो पनि क्लकवाइज। त अप्सन ए सही आयो। बीलाई चेक गरौँ, क्रस क्रस। अब यसलाई चाहियो दुईवटा के छिमेकी चाहियो, दुईवटा खाली बक्स, एउटा त छ, अर्को यहाँ पनि छ, तर यो सिधा छ। यसमा कसरी ओरिएन्टेसन, यल मैले के भन्यो, यल सेपमा हामीले ओरिएन्टेसन चेक गर्छौँ, यो क्यान्सल। बाँकी म भनिदिइरहेको छु कि यसको के छ, क्रसको विपक्षमा के छ, मतलब विपरीतमा के छ, एउटा वाइट, ठिक छ नि। यहाँ दुईटा, दुवैमध्ये कुनै त एउटा यसको विपरीत होला, क्यान्सल। अप्सन सीमा हेरौँ, क्रस क्रस, त्यसपछि यो सर्कल सर्कल, अनि यो हेर्नुहोस् यो फिक्स छ, यो फिक्स छ, राइट। भने यसलाई त यिनीहरूको नजिक ल्याउन सक्दैनौँ, एउटा कुरा। अर्को कुरा कि यो जुन सर्कल छ के छ, आयतको विपरीतमा छ, यो विपरीतवाला छ, त अप्सन सी यस्तै क्यान्सल भयो, ठिक छ, ओके। ल यसलाई गर्नुहोस्, ओके ओके। ल यसलाई गर्ने एउटा तरिका म आफ्नो तर्फ गइरहेको दिइरहेको छु, त तपाईँहरूलाई आउँछ जुन त्यो हुन्छ नि त्योबाट पनि गर्नुहोस्, तर तपाईँको जुन छ नि यस्तै डाइरेक्टै गर्नुहुन्छ, यसैबाट ओरिएन्टेसन यसैमा चेक गर्नुहुन्छ। त यदि यस्तो कुनै क्वेसन आयो जसमा तपाईँलाई यहाँबाट भइरहेको छैन नि, त तपाईँ जान्नुहुन्छ। मेनली शाखा अधिकृत अथवा निरीक्षकहरूको पदमा नि यसरी वालालाई अलिकति चेन्जिङ गरेर हामीलाई त्यसमा ओरिएन्टेसन चेक गर्न सजिलो हुन्छ, ठिक छ नि, किनकि एकदम ब्रेन टिज गरिदिन्छ। ओके, ल यसलाई म अलिकति तपाईँहरूलाई सिकाएँ कसरी गर्नुपर्ने छ। सबभन्दा पहिले यसको विपरीत के भइहाल्छ त यसको भइहाल्छ यो ब्ल्याक डट, मतलब ब्ल्याक सर्कल। अनि के छ, यो खालीको के भइहाल्छ त यो खाली भइहाल्छ। बच्यो के, यो खाली बक्स, यो रङ्गिएको बक्स, ठिक छ, यो रङ्गिएको छ तर म अहिले यसलाई सेट गरिदिएको छु। ओके ओके, ल ध्यान दिनुहोस् त। ओके ओके, तर अब यसलाई हामीले यो यसरी गर्दैन, यहीँ हामीले के गर्ने, यहीँबाट हामीले गर्दैनौँ, यसलाई एउटा नयाँ चित्र बनाउँछ, यहाँबाट नयाँ चित्र बनाउँछौँ हामीले, यहाँबाट नयाँ चित्र, कुन चित्र, यो वाला चित्र। यहाँबाट हामीले मुभमेन्ट गराउन इजी हुन्छ, मैले मुभमेन्ट यसैमा सिकाएको छु त भने यसैबाट गर्ने हो हामीहरू, ठिक छ। ओके ओके, एउटा अरू तल, एउटा अरू तल, ठिक छ, नाइस। ल यसलाई अब यसमा कसरी कन्भर्ट गर्ने, सिम्पल यल बनाउने, ठिक छ नि। यल कसरी बनायो, यल बनायो, ठिक छ। ल यल उठाएर यहाँ राखिदियो, यल उठाएर यहाँ राखिदियो, ठिक छ। के छ, खाली बक्स त खाली बक्स, के छ यहाँ ब्ल्याक डट त ब्ल्याक डट, अनि यो खाली बक्सको खाली बक्स आयो आयो। त यो तिनजना त यहाँ आइसक्यो। ओके, अब हामीहरूले विपरीत निस्काइदिएको छौँ भने विपरीतबाट विपरीत बनाउँदै गरौँ। सबभन्दा माथिको यसको विपरीत के छ त एउटा सेडेड छ। यसभन्दा पहिले यसमा पनि विपरीत निकाल्न सिकाएको छु। यसको विपरीत के भइहाल्छ, यो भइहाल्छ। यसको विपरीत के भइहाल्छ, यो भइहाल्छ। भने बाँच्यो के, यसको विपरीत यो भइहाल्छ। अब त तपाईँले क्लियर छ। यसमा विपरीत निस्कायो, यो बक्स बनाएर यसमा पनि विपरीत भयो। यो अलिकति कम्प्लेक्स छ, यो इजी छ, यसमा मैले मुभमेन्ट गराउनमा इजी हुन्छ। कम्प्लेक्सलाई सिम्पल गर्यो, यसको अपोजिट, यसको अपोजिट, आरामले यति त बुझ्नुभयो कि मास्टरवाले यसलाई सिम्पल बनायो, यसमा अपोजिट निस्कायो, यसमा अपोजिट निकायो, यसको अलावा म केही भनेको छैन, ठिक छ। अब हेर्नुहोस्, यो एल सेपेटको यो जुन छ माथि, यसको अपोजिटमा के छ, सेट गरिएको छ नि। तब यसको अपोजिटमा को परिरहेको छ यो, त यसलाई सेट गरिदिनुहोस्। ओके, सुरु छ, आरामले सुन्नुहोला। अब यो ब्ल्याक डट छ, यो ब्ल्याक डटको विपरीतमा को छ, यो पनि सेडेड छ, त यसको विपरीतमा को पर्छ, यो पर्छ, भने यसलाई पनि सेट गरिदिनुहोस्। ओके, अब यो बच्यो एलको सेपको यो बच्यो, यो यसको विपरीतमा के छ, खाली बक्स, त यसको विपरीतमा के छ यो, त खाली बक्स नै छ, त खाली बक्स नै रहन दिनुहोस्, खालीको खाली नै छ। हेर्नुहोस् त, यसलाई यो बनाइदियो मैले तपाईँहरूको लागि। अब हामीहरू सुरु गरौँ न, ओरिएन्टेसन सुरु गरिदिनुहोस्, ओरिएन्टेसन सुरु गरिदिनुहोस्। ल के छ त, ब्ल्याक डटलाई हामीले रोटेट गरौँ, ब्ल्याक डटबाट रोटेट गरौँ, रोटेट गरौँ। कसरी गर्न सक्छौँ हामीले? यो ठिक छ, एकदम ठिक लागिरहेको छ मलाई। तपाईँ एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्, तबसम्म यसलाई मेटाइदिउँ। ल ब्ल्याक डट पछि दुईवटा यसको व्हाइट छिमेकी, मतलब खाली बक्स छिमेकी हुनु पर्यो। ल यसलाई सर्काएर माथि गरिदियो भने हुन सक्दैन, यसलाई सर्काएर मैले माथि गरिदिएँ। अब हेर्नु, ब्ल्याक पछि सुरु गर्नुहोस् त कसरी गइरहेको छ, क्लकवाइज, ब्ल्याकबाट यसरी क्लकवाइज, ब्ल्याकबाट दुईवटा व्हाइट क्लकवाइज, क्लकवाइज, ब्ल्याकबाट सुरु गरेर दुईवटा बक्समा, खाली बक्समा क्लकवाइज। अप्सन ए सही छ। अवस्था बीलाई चेक गरौँ। दुईवटा ब्ल्याक छ, दुईवटा ब्ल्याक छ। अब यसलाई त हामीले यहाँ यहाँ ल्याउन सक्दैनौँ, एकदम सक्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा कि यो एकअर्कामा के छ त विपरीत छ भने अप्सन यो अवस्था दुईटा क्यान्सल भयो। हामीले ओरिएन्टेसन पनि गर्न सकिरहेको छैन, प्रष्ट रूपमा हेर्न सकिरहेको छौँ, यो एकअर्काको विपरीत हो। अप्सन के अवस्था 3 हेरौँ। एउटा ब्ल्याक चाहियो, ब्ल्याक सर्कल चाहियो, एउटा सेड गरिएको चाहियो र एउटा खाली चाहियो। के यस्तो मिलिरहेको छ? एकदम मिलिरहेको छ। यो वाला हेर्नुहोस् त, यहाँ पनि छ, यहाँ पनि छ। पहिले यसलाई चेक गरौँ। खाली ब्ल्याक सर्कल अनि यो त कसरी भइरहेको छ त क्लकवाइज आइरहेको छ। खाली पछि ब्ल्याक सर्कल, यो त एन्टी क्लकवाइज भइरहेको छ, यो त एन्टी क्लकवाइज रहेको छ। अनि उताबाट चेक गरिहालौँ, यो बक्सबाट चेक गर्यो, किनभने यो पनि खाली बक्स छ। हामीले चाहियो कि खाली बक्स, ब्ल्याक सर्कल अनि एउटा सेट गरिएको छ। त यहाँबाट चेक गरौँ, यो एन्टी क्लकवाइज आइरहेको छ, त्यो यो एन्टी क्लकवाइज गइरहेको छ। ब्ल्याकबाट के खाली बक्सबाट ब्ल्याक सर्कलमा आएको छौँ त खालीबाट ब्ल्याक सर्कलमा, त्यहाँबाट के सेडेडमा आएको छ भने यहाँबाट सेडेडमा गयो। यो पनि छ एन्टी क्लकवाइज, यो पनि आइरहेको छ एन्टी क्लकवाइज, एन्टी क्लकवाइज। त यो म्याच भयो भने तेस्रो अवस्था त ठिक छ। चौथोलाई हेरौँ, चौथोलाई हेरौँ, चौथोलाई हेरौँ। चौथोमा के भइरहेको छ? दुईवटा चाहियो कालो मतलब सेड गरिएको छ र एउटा चाहियो के खाली, त्यसलाई सर तल ल्याइदियो हामीले, सर तल ल्याइदियो हामीले यसलाई। ओके, अब हेर्नुहोस् त, गर्नुहोस् त के गर्नु छ यसलाई। यहाँबाट सर्कल सर्कल यसलाई ल्याइदियो, ठिक छ। यसलाई यहाँ ल्याइदिँदाखेरि के भइरहेको छ? एन्टी क्लकवाइज बनिरहेको छ। एन्टी क्लकवाइज जाउँ, एन्टी क्लकवाइज जाउँ, सेड पछि सेड, सेड पछि सेड, फेरि सेड पछि खाली बक्स त सेड पछि खाली बक्स। यो बन्यो एन्टी क्लकवाइज, यो पनि बनिरहेको छ एन्टी क्लकवाइज। चौथो पनि सही छ। मतलब 1 3 4 1 3 4 1 3 4 1 2 3 1 3 4, एकछिन एकछिन कहाँ मिस्टेक छ? अप्सन दिनमा मैले मिस्टेक गरिरहेको छु, एकैछिन हेरिरहेको छु अप्सनलाई। कुन छ क्वेसन? 1 3 4 दिएको छ अप्सन बीमा, 1 3 4 यहाँ छ, अप्सन बीमा दिएको छ 1 3 र 4 अप्सन बीमा दिएको छ। अप्सन बी सही एन्सर छ, सी क्यान्सल, 1 2 3 दिएको छ, अप्सन डी क्यान्सल, ठिक छ। 1 3 4। यदि तपाईँले लेङ्दी लागिरहेको छ नि भने तपाईँ अर्को तरिका ट्राई गर्नुहोला, तर तपाईँले लेङ्दीको जुन छ नि म भनिदिइरहेको छु, यसैलाई तपाईँ नि 5 देखि 7वटा क्वेसन, जुन 4वटा म गराइदिइरहेको छु, 2-4वटा अरू तपाईँले प्र्याक्टिस गर्नुहोला, ठिक छ नि। यस्तै क्वेसन तपाईँले भन्नुहुन्छ नि कि सर मलाई पहिलादेखि यतिको जुन छ नि प्रब्लम हुन्थ्यो यो यस्तो हेर्नुहोस्, यसमा अलिकति गर्नमा आउँछ अप्ठ्यारो, ठिक छ। यस्तो यस्तो क्वेसन तपाईँ हेर्नुहुन्छ नि यसमा थाहै लाग्दैन कसरी यो घुमाउनु छ कसरी, त्यसैले यसलाई कम्प्लेक्सबाट मैले इजी ल्याउन सिकायो। यसमा त जसरी पनि हामीले मुभ गराउन आउँछ, ठिक छ नि। हो त्यसैले यसलाई सिम्पलबाट कम्प्लेक्सबाट सिम्पल ल्यायो, सिम्पलबाट हामीले गर्नै आउँछ पहिलादेखि नै, ठिक छ। सो यदि तपाईँले लेङ्दी लागिरहेको छ भने पहिला पर्ख्नुहोस्, 4वटा क्वेसन म गराइरहेको छु, 4वटा तपाईँ गर्नुहोस्, त्यसपछि पनि तपाईँलाई लागिरहेको छ नि कि धेरै लेङ्दी छ, कुनै अर्को तरिकामा जानुहोस्, ठिक छ। ल यसलाई आयो भने ठिक छ। यदि तपाईँ हेर्नुहोस् सबैको माइन्ड एकै पटकमा आउँदैन क्या, केही स्टुडेन्टको माइन्ड हुन्छ अलिकति कम, अलिकति उनीहरूलाई म एकपटक कम हुँदैन, सायद म उनीलाई बुझाउन सक्दैन भने तिनीहरूलाई अर्को क्वेसन आउँदैछ यस्तै, त्यसलाई बुझ्नुहोस्। र 4 के यस्तै छ, के हाम्रो यस्तै छ क्वेसन? 1 2 2 4 1 4 3 4 राइट, चारवटा हाम्रो अप्सन यो छ, राइट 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 राइट, लौ लौ लौ, फिगर यक्स। ल आइसक्यो दुईवटा प्रश्न, ठिक छ। यदि तपाईँले पछिल्लोमा बुझ्नुभयो भने एकपटक यसलाई प्रयास गर्नुहोस्, नभएमा म छँदैछु। ओके ओके ओके। ल यसलाई पहिला के गर्ने, अपोजिट हेरिहाल्ने। यसको अपोजिट यो आइहाल्छ, खाली बक्सको अपोजिट यो भित्रको सेड गरेको स्क्वायर आइहाल्छ, बच्यो के यो रङ्गिएको र यो खाली, ठिक छ, यहीँ छ, यहीँ छ। अब हामीले के बनाउँछौँ त मास्टर तपाईँले अहिले सिकाउनु भयो कि यो जुन सिम्पलवाला थियो नि, सिम्पलवाला, त्यो सिम्पल बनाइलिन्छौँ हामीले,
सिम्पलवाला बनाइदियो, एकदम बनाइदियो। के छ? यस्तै छ, यस्तै छ। अब यसको पनि अपोजिट के भइहाल्छ त? यसको अपोजिट यो भइहाल्छ, यसको अपोजिट त यो भइहाल्छ र यसको अपोजिट के भइहाल्छ? यो भइहाल्छ। यो गरिदियो, गरिदियो मास्टर। अब हामीले यसमा के गर्न छौँ? पहिला यल सेप यहाँ बनाइदियो, यल सेप। ओके, यल सेपमा यो के छ? भरिएको छ, रङ्गिएको छ त रङ्गिदियो। तब गोलो छ भने गोलो बनाइदियो। फेरि यलको योमा के छ? खाली छ, खाली दियो। अब सुरु गरौँ। यसको अपोजिट के छ? यो रङ्गिएको अपोजिटमा के छ? खाली बक्स छ। त यसको रङ यसमा के हुन्छ? खाली नै रहन दिन्छु, ठिक छ। बिचको गोलोको अपोजिट के छ त? खाली बक्स छ। त यसको अपोजिटमा यो खाली नै रहन दिन्छौँ। ओके, अब के बच्यो? अब यो वाला भाग बच्यो। त यसको अपोजिट के छ? एउटा भित्र रङ्गिएको के छ? स्क्वायर छ। त्यसको अपोजिटमा यहाँ ल्याएर हामीले रङ्गिएको स्क्वायर राखिदिन्छौँ। ओके, यतिसम्म तपाईँले आयो। अब त तपाईँले आफै गर्न सक्छौ, किनकि पछाडि यस्तो क्वेसन्सहरू गर्न म सिकाइदिएको छु। ल, के रङ अपोजिटबाट पहिला हेरिहालौँ अथवा डाइरेक्टली तपाईँ चाहिँ चाहनुहुन्छ भने ओरिएन्टेसनबाटै गरौँ। के ओरिएन्टेसनबाटै गरौँ यस्तो क्वेसनलाई खास म ओरिएन्टेसनसँग नै, तैपनि तपाईँहरूको इच्छा छ कि मास्टर हामीहरूको मास्टरले सिकाएको छ पहिला अपोजिट चेक गर्नलाई, म अपोजिट चेक गर्न बताइदिइरहेको छु। यसको अपोजिट यो आयो, खाली, यसको अपोजिट त खाली आयो, यसको अपोजिट खाली जान्छ। एउटा बक्सको भित्रमा स्क्वायर के छ? सेट गरिएको छ। यसको अपोजिट के जान्छ त? व्हाइट जान्छ। यति त आउँछ नि अहिलेसम्म। ल, अब बाँच्यो के? यसको अपोजिटमा के आउँछ? खाली यहाँ नै आउँछ। ओ my God, सबैको खाली खाली नै भइसकेको छ। ओके, ल हेरौँ, कोही क्यान्सल भइरहेको छ त्यसोमा, यसमा त भइरहेको छैन। यो सायद हुन्छ जस्तो लागिरहेको छ कि कुनै न कुनैको त यो अपोजिट हुन्छ जस्तो मलाई लागिरहेको छ। अहिले यो थ्रीमा हेरौँ त, डाइरेक्ट चेक गरौँ, ठिक छ नि? डाइरेक्ट चेक गरौँ, किनकि कहिलेकाहीँ लाग्छ हामीलाई अपोजिट छ तर अपोजिट हुँदैन, किनकि त्यसको वरिपरि हुन्छ, ठिक छ नि? ल, के चाहियो? गोलो, त्यसपछि भित्र एउटा सेडेड वर्ग र एउटा पुरा कालो रङ्गिएको, ठिक छ नि? यो तिनजना यहाँ हेर्दैछ हामीले, ठिक छ। ओरिएन्टेसन चेक गरौँ। यहाँबाट यो के भइरहेको छ? क्लकवाइज भइरहेको छ। यहाँबाट के भइरहेको छ? क्लकवाइज। त पहिला रङ्गिएपछि गोलो, रङ्गिएपछि गोलो, त्यसपछि के भइरहेको छ? भित्रको रङ्गिएको वर्ग, भित्रको रङ्गिएको वर्ग, यो पनि गइरहेको छ कसरी? क्लकवाइज। यो पनि आइरहेको छ क्लकवाइज। अप्सन हाम्रो अवस्था एक सही छ। अवस्था दुईलाई हेरौँ। यो मलाई गलत लागिरहेको छ, तैपनि म यसलाई चेक गर्छु पहिला म, ठिक छ। के चाहियो? पहिला एउटा रङ्गिएको चाहियो, बाँकी दुईवटा यसको के चाहियो मलाई त? खाली चाहियो। त यसलाई तल ल्याइदियो भने यहाँ दुईजना खाली लागिरहेको छ, तर होइन, यसलाई मैले तल ल्यायो, यहाँ ल्याएर यसलाई पहिला रङ दियो, ठिक छ। यसलाई तल ल्याइदियो, बाँकी यसलाई पनि मैले तल ल्याइदियो खाली। अब त हामीले मिल्न सक्छ कि क्या? खाली खाली रङ्गिएको क्लकवाइज। अब हेर्नुहोस्, खाली खाली यसलाई तल ल्याइदियो एकछिन, यसलाई अलिकति तल ल्याइदिँदाखेरि मेबी बन्छ कि क्या? खाली खाली रङ्गिएको के होइन होइन होइन, यो त एल सेपमा यसरी हामीले एकैछिन यसलाई अलिकति राखौँ, ठिक छ। यसलाई चेक गरौँ, के छ? गोलो, फेरि यो के छ हाम्रो के छ? यो सेट गरिएको छ, गोलो गोलो सेट गरिएको अनि एउटा खाली चाहियो। अब हेर्नुहोस् त के गर्न सक्छौँ? सेटपछि गोलो, गोलोपछि यो मिलिरहेको छ, सेटपछि गोलो, गोलोपछि यो खाली बक्स, क्लकवाइज क्लकवाइज, सेटपछि गोलो, गोलोपछि खाली बक्स, क्लकवाइज क्लकवाइज। यो त ठिक छ, 1 3 त हाम्रो ठिक आयो। यसमा चेक गरौँ, यसमा चेक गरौँ के छ? गोलो एउटा यो रङ्गिएको र एउटा खाली, त गोलो पछि रङ्गिएको, यसलाई अलिकति माथि सर्काइदेऊ न, गोलो पछि रङ्गिएको, रङ्गिएपछि के छ? खाली बक्स, गोलो रङ्गिएको र खाली बक्स, क्लकवाइज क्लकवाइज क्लकवाइज। 4 त ठिक लागिरहेको छ। त 1 3 4, मलाई 2 पनि अलिकति ठिक नै लागिरहेको छ। किन किन किन? किनकि 1 2 4 छ हाम्रो, 1 2 4 छैन, 1 2, किनकि 1 3 4 छैन, 1 3 4 कसैमा छैन, मतलब पक्कै यो मलाई ठिक लाग्यो, मेरो ठिक नै लागिरहेको थियो यो। यसलाई मैले तल ल्याइदिएँ। ओके ओके भन्ने हेर्नुहोस् त, यो के छ? क्लकवाइज आइरहेको छ, एकदम आइरहेको छ। अथवा यसलाई माथि लगिदिनुहोस् न, यसलाई माथि लगेर यो चेक गर्न सक्छु। यसरी ब्ल्याक पछि व्हाइट अनि व्हाइट, ब्ल्याक पछि व्हाइट अनि व्हाइट, ब्ल्याक पछि व्हाइट, व्हाइट पछि व्हाइट, ब्ल्याक पछि व्हाइट, व्हाइट पछि व्हाइट, क्लकवाइज के क्लकवाइज, क्लकवाइज सही नै छ। कहिलेकाहीँ अब त्यति बेलादेखि गर्दा गर्दै मेरो टाउको हलिरहेको छ के, दिमाग खराब भइसकेको छ। किनकि पिक्चर तपाईहरुको लागि न 1 घन्टाको क्लास रेकर्ड गर्न मलाई 3 घन्टा 2 घन्टा लागिहाल्छ, 2.5 घन्टा लागिहाल्छ। यो चित्र कोर्नमा दिमाग खराब भइहाल्छ। चारवटा सही छ, मतलब अल हाम्रो चारवटाको चारवटा नै सही छ। ल यसलाई गर्नुहोस्, ठिक छ, गर्नुहोस् त। हे प्रभु, दिनभरिको कामले अलग थकाइ छ। ल के छ? व्हाइटको व्हाइट, तर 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 अनि यो व्हाइटको यो रङ्गिएको, अब यो सर्कलको के भइहाल्छ? स्क्वायर भइहाल्छ। अब हामीले के गर्छौँ त मास्टर तपाईँले भन्नुभएको छ एउटा सिम्पल बनाउनुहोस् पहिला, सिम्पल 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 कान्छीको डिम्पल गर्ने गाला, ल ठिक छ, ओके। के छ पहिला यसको अपोजिट के आउँछ त मास्टर? यो आउँछ। यसको अपोजिट के आउँछ त यो आउँछ, र यसको अपोजिट के आउँछ त यो आउँछ, ठिक छ, ओके। अब गरौँ, यल सेप कहाँ छ? यहाँ यल सेप कहाँ छ? ओके ओके ओके, यसरी यल सेप बनाइदेऊ। आहा, यहाँ बनिरहेको छ हाम्रो यल सेप, आहा यल सेप बनिरहेको छ। खाली पछि खाली, खाली पछि खाली, अनि एउटा यहाँ बनाइदिनुहोस्। अब यो खालीको विपरीतमा खाली छ भने यो खालीको विपरीतमा यो खाली नै राख्छौँ, ठिक छ, ओके। यो त भयो। अब यो बिचको त यसलाई हेरौँ, यसलाई यो खालीको विपरीतमा के छ? रङ्गिएको। त यो खालीको विपरीतमा यो छ भने यसलाई रङ्गिदिनुहोस्, ठिक छ। बच्यो के? यो बक्स, यो बक्सको विपरीतमा के छ? सर्कल, मतलब स्क्वायरको विपरीतमा के छ? सर्कल, भने स्क्वायरको विपरीतमा के राखिदियो हामीले? सर्कल। आयो हाम्रो सिम्पलेस्ट फिगर। अब यसलाई त तपाईँहरूले नै गोली मारिदिनुहुन्छ, मतलब कि क्वेसनलाई उडाइदिनुहुन्छ, अरू केही भन्नु सोल्भ गरिदिनुहुन्छ। मास्टर अलिकति राम्रो राम्रो कुरा युज गर्नुहोस्, तपाईँको शब्दावली अलि राम्रो लाग्दैन। के गर्नु, तपाईँहरू अलिकति नेपाल सरकारमा जानेवाला छ तपाईँहरू, पर्मानेन्ट सरकार। ल ध्यान दिनुहोस्, यसलाई गर्नुहोस् त। के छ के छ के छ? हामीलाई के गर्नुपर्ने छ? सबभन्दा पहिला गोलो सर्कल के छ, गोलो के छ, वर्ग र रङ्गिएको। गोलो वर्ग त एक अर्काको अपोजिट छ, कसरी गर्ने? यो दुवैले तल ल्याउनु भने यो सिधा भइहाल्छ। यो एकअर्काको अपोजिट छ भने यो क्यान्सल, हाम्रो अप्सन पहिला अवस्था क्यान्सल भने यो क्यान्सल, अवस्था यसमा 1 दिएको छ, यसमा अवस्था 1 दिएको छ, दुवैजना क्यान्सल। ओके, अब ध्यान दिनुहोस्, अब के गर्नुपर्ने छ? यसमा के छ? गोलो एउटा वर्ग र खाली, गोलो गोलो वर्ग फेरि क्यान्सल भयो 2, किनकि गोलो र वर्ग एकअर्काको के छ? अपोजिट छ। अब हेर्नुहोस् त्यसलाई कता लग्ने, कता लग्ने कि एउटा छिमेकी बनाइदिने, किनकि एकअर्काको त अपोजिट छ। ओके, अप्सन 3लाई हेर्नुहोस्, अवस्था 3लाई हेर्नुहोस्। अब हेर्नुहोस् 2 क्यान्सल भयो भने यसमा 2 छ भने यो पनि क्यान्सल। अब 3वटा अप्सन क्यान्सल छ भने अप्सन डी आफ्नो हाम्रो सही एन्सर यस्तै आइसक्यो, 3 र 4 सही छ। तपाईँ चेक गर्छौँ, मैले नि पहिला चेक गर्छौँ। यो प्लस के छ? भित्री वर्ग छ, भित्री वर्ग, त्यसपछि दुईवटा खाली चाहियो। यो हेर्नुहोस् त मेरो प्रिय जनताहरू, यो हेर्नुहोस् त, पहिला भित्र वर्ग, त्यसपछि दुईवटा खाली, भित्र वर्ग दुईवटा खाली, यो छ। हेर्नुहोस् त, यो यसरी आएर क्लकवाइज भइरहेको छ, क्लकवाइज क्लकवाइज, यो पनि छ क्लकवाइज। अप्सन 3 त के सही भयो, अवस्था 3 त हाम्रो सही भयो। अब अवस्था 4लाई चेक गरौँ। अवस्था 4 के छ? एउटा यो रङ्गिएको छ, त्यसपछि यसको साइडमा गोलो चाहियो, गोलोलाई मैले ल्याइदियो, अनि के चाहियो? गोलो, सर्कल अनि व्हाइट, यो छ नि। हेर्नुहोस् त, गोलोपछि रङ्गिएको, गोलोपछि रङ्गिएको, रङ्गिएपछि खाली बक्स, रङ्गिएपछि यहाँ खाली बक्स, सेम टु सेम। 3 र 4 सही छ। हामीले चेक गरेर तपाईँले हेराइदियो, तर हाम्रो पहिला नै एन्सर आइसकेको थियो। तपाईँहरू अप्सन क्यान्सल गरेर पनि छिटो गर्न सक्नुहुन्छ, ठिक छ नि। ओके, यसलाई स्क्रिनसट गर्नुहोस्। प्रष्ट रूपमा हेर्दैछ, एकदमै सबै प्रष्ट रूपमा हेर्दैछ, एकदम सबै प्रष्ट रूपमा हेर्दैछ। ल पहिला यसलाई गर्नुहोस्, यसपछि अब अलिकति क्वेसन्सहरूको टाइप अलिकति बेग्लै आउनेवाला छ। गर्नुहोस् त्यसलाई।
के छ यसलाई पहिला म सिम्पल लाग्नलाई भनिरहेको छु, एकदम सिम्पल बनाइदिनुहोस् यसलाई, सिम्पल बनाइदिनु भयो यसलाई सिम्पल। ल यसमा के गर्ने, यसको अपोजिट यो हुन्छ, यसको अपोजिट यो हुन्छ र यसको अपोजिट यो हुन्छ। अब हेर्नुहोस्, जसलाई बढी प्र्याक्टिस भइहाल्छ नि, 7-8 वटा क्वेसन पछि प्र्याक्टिस भइहाल्छ, त्यसले हेरिन्छ कि को कसको जसरी म यसलाई एरो तपाईँलाई हेराउनलाई मात्र रखिरहेको छु, मलाई हेर्दैछ कि यसको अपोजिट यो हुन्छ, यसको अपोजिट यो हुन्छ। तपाईँले पनि क्वेसन प्र्याक्टिस गरेपछि हेर्न थाल्छ, यो गर्नुपर्ने अवस्था नै हुँदैन। मलाई पनि यहाँ हेर्दैछ सिम्पल कि यसको यो छ, यसको यो छ, यसको यो छ, सिम्पली हेर्दैछ। तै पनि तपाईँहरूको लागि मैले हेराउनु परिरहेको छ, यसको अपोजिट यो, यसको अपोजिट र यो यसको अपोजिट। तपाईँले पनि अब हेर्न त सुरु भइसक्यो होला, ठिक छ। ओके, सबभन्दा पहिला यल बनाउनु पर्ने छ। अब यसपट्टि उल्टो यल बनिरहेको छ त उल्टो यल बनाइदियो, ठिक छ। माथि के छ त एउटा गोलोको भित्र एउटा डट छ, बिचमा खाली छ, खाली छोडिदेऊ। योमा के छ प्लस छ त यहाँ प्लस ल्याइदियो, ठिक छ। अब सबै के छ अपोजिट सुरु गरौँ, ठिक छ। प्लसको अपोजिट खाली छ भने प्लसको अपोजिट खाली छोडिदेऊ, बिचमा खाली छ, खाली छ, खालीको अपोजिट के छ कालो सर्कल छ भने खालीको अपोजिट यहाँ कालो सर्कल बनाइदिनुहोस्, ठिक छ। ओके, अब यो आयो, यसको अपोजिटमा के छ त खाली छ, त यसको अपोजिटमा खाली नै रहन दिनुहोस्। ल बन्यो हाम्रो। अब यसलाई त तपाईँहरूले आफै गर्न सक्नुहुन्छ नि। ए मेरो प्रिय जनताहरू, भोट गर्नुहोस् त कुनमा कुन सही हो, गर्नुहोस् त यसलाई। ल सबभन्दा पहिला के छ अपोजिट अपोजिटको खेला गरिहाल्नुहोस् कि प्लसको लागि यो हुनसक्छ, प्लसको अपोजिट खाली छैन। ल अब सुरु गरौँ ओरिएन्टेसन। प्लस पछि दुईवटा खाली चाहियो, प्लस पछि दुईवटा खाली, क्लकवाइज क्लकवाइज, अप्सन ए सही छ, मतलब अवस्था एक सही छ। प्लस पछि कालो डट चाहियो, प्लस यहाँ ल्याइदेऊ, एकछिन यहाँ ल्याइदिनु न, प्लस एकपटक तल ल्याइदिनुहोस् न, यहाँ प्लस, प्लस पछि खाली, खाली पछि ब्ल्याक सर्कल, प्लस पछि खाली, खाली पछि ब्ल्याक सर्कल, क्लकवाइज क्लकवाइज, दोस्रो पनि सही छ। त यो बेला क्यान्सल, दुईजना सही भयो त अप्सन ए त क्यान्सल, यसले भनिरहेको छ अप्सन एले कि पहिलो अवस्था सही छ, यसले भनिरहेको छ दोस्रो र तेस्रो सही छ, पहिलो पनि सही छ भने त्यसले यो यसमा पहिलो अप्सन दिएको छैन, यो क्यान्सल, यसमा दोस्रो अप्सन दिएको छैन, यो पनि क्यान्सल, र पहिलो दोस्रो दिएको छ, यसमा अल दिएको छ। अरू चेक गरौँ के दिएको छ, गोलोको भित्र एउटा डट, गोलोको भित्र डट, एउटा चाहियो के कालो, त यो कालोलाई माथि लग्न सक्छौ, एकदम यहाँ लग्न सक्छौ, अथवा उसलाई तल ल्याइदेऊ, तल ल्याउँदाखेरि कुन राम्रो हुन्छ, फेरि हामीलाई यसलाई पनि ओके ल यसलाई तल ल्याइदिरहेको छु, माथि लग्दाखेरि तपाईँलाई हेर्दैन, यसलाई तल ल्याइदिनुहोस्, गोलो बनाएर यसलाई मैले तल ल्याइदिएँ, ठिक छ। अब हेर्नुहोस् यो पछि यो त आउन सक्छ। अब चाहियो कि हामीलाई एउटा यसलाई यहाँ ल्याइदिनुहोस् मेरो प्रिय। अब हेर्नुहोस् त खाली पछि ब्ल्याक सर्कल, त्यसपछि यो वाला, त खाली खाली पछि ब्ल्याक सर्कल र पछि यो के छ गोलोको भित्र डट, यो भइरहेको छ के त एनटी क्लकवाइज, एनटी क्लकवाइज, यो पनि भइरहेको छ एनटी क्लकवाइज, चार पनि सही रहेको छ। अब हेर्नुहोस् अप्सन तिनलाई हेर्नु, अप्सन सी तिन अवस्था तिन चेक भएको छैन, एउटा सर्कल चाहियो, फेरि यो चाहियो अनि यो चाहियो, आके आके। ल यहाँबाट हेर्नुहोस्, खालीबाट हामीले गएको छौँ ब्ल्याक सर्कलमा, ब्ल्याक सर्कलबाट आएको छौँ यसमा, खालीबाट ब्ल्याक सर्कलमा, ब्ल्याक सर्कलबाट यसमा, यो पनि एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज, यो पनि सही छ, मतलब चारवटा अवस्था नै सही छ। अरे यसमा कन्फ्युज हुनुभयो, हे प्रभु हे हर रामकृष्ण जगन्नाथम प्रेमानन्दी। ल यहाँ ध्यान दिनुहोस्, व्हाइट पछि सर्कल, व्हाइट पछि सर्कल, सर्कल पछि यो के छ गोलो, गोलो, यो एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज, मिल्यो भने तिन क्यान्सल, सबको सब ठिक छ भने अल हाम्रो सही एन्सर भयो।